13 तारिकको दिन, 13 तारिक नोभेम्बरको दिन हामीले सुरु गरेको सिक्किम आइडल सिजन 2 को फाइनल खेलको आयोजना हुँदैछ। अनि यो खेल, यो आयोजना, यो कार्यक्रम, यो सिङ्गिङ कम्पिटिसनको कार्यक्रम रम्फूको खेल मैदानमा भव्यताको साथ हुँदैछ भनेदेखि आयोजक समितिलाई म अघिबाट नै धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। हाम्रो यो आइडलमा, सिक्किम आइडल सिजन 2 मा हाम्रै सिक्किम भित्रकै भाइ बहिनीहरू, नानीहरूले उहाँहरूले आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो प्रतियोगिता अनि सिङ्गिङ उहाँहरूले आफ्नो आफ्नो कला गाउने गायन कलाहरू प्रस्तुत गर्नुहुँदैछ। तपाईहरु सबैजना आउनुहोस् अनि हाम्रो नानीहरूलाई उत्साह दिनुहोस्, प्रोत्साहन गर्नुहोस् भन्ने भन्न चाहन्छु। अनि यति पनि भन्न चाहन्छु, सिनियर लेभलको पनि सिनियर क्याटेगोरीको छ, हामी सिनियर क्याटेगोरीमा केही भन्न सक्दैनौँ, तर जुनियर क्याटेगोरीमा जो चाहिँ नानीहरू स्कुलमा पढ्दैछन्, जो पनि फर्स्ट सेकेन्ड हुन्छ सेकेन्डमा यो सिजन 2 मा उनीहरूलाई सरकारले नै पूर्ण पढाउने खर्च चाहिँ हामी कलेजसम्म सरकारले नै गर्नेछ। फर्स्ट सेकेन्ड थर्ड हुने यो सिक्किम आइडल सिजन 2 को विजेता फर्स्ट सेकेन्ड थर्डलाई सिक्किम सरकारले नै पढाउनेछ कलेजसम्म। अनि अर्को हामीले जेसन डोना लामालाई पनि हामीले आज पढाउँदैछौँ। आज हेर्नुहोस् त, जेसन डोना लामाको कार्यक्रम हेर्नुहोस् कति राम्रो, उहाँलाई विभिन्न जग्गा विभिन्न राज्यमा उहाँलाई निम्तो भएर उहाँले त्यो कार्यक्रम हामीले पढाउँदैछौँ उहाँलाई। र आउने यो सिक्किम आइडल सिजन 2 को फाइनलमा विजेता फर्स्ट सेकेन्ड थर्डलाई पनि सरकारको तर्फबाट हामी राम्रो भन्दा राम्रो स्कुलमा हामी पढाउँछौँ। यो सरकारको घोषणा हो। किनभने तपाईँ हेर्नुहोस् त, काठमाडौँमा जान्छ लोक कुनै के तपाईँको आइडल भनेर जानुहुन्छ, कुनै कहाँ जानुहुन्छ, कति खर्च गर्नुहुन्छ भन्नुहोस् त। सिक्किमको खर्च गर्नु पर्दैन। सिक्किममा तपाईँहरू यो सिक्किम आइडल सिजन 2, 3, 4, 5 मा एक पैसा खर्च गर्नु परेन, उल्टा तपाईँले खर्च पाउँछ त्यहाँ। अब काठमाडौँमा जानुहोस् त, यति खर्च भएर तपाईँ फाइनलमा पुग्छ। अरे बाबा रे, भर्दा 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 हत्तो हुन्छ, एसोसिएसनलाई हत्तो हुन्छ, सबै हाम्रो शुभचिन्तकलाई पनि हत्तो हुन्छ। तर अब चाहिँ हामी सिक्किम आइडल गराएर अनि सिक्किम आइडललाई अलिकति बढाएर हामी राष्ट्रिय स्तरको बनाउँदैछौँ। हामी राष्ट्रिय स्तर रूपमा सिक्किममा आउने बनाउँछौँ। अनि हामी प्राइस पनि त्यही प्रकार राख्छौँ, कुनै प्रकारको त्यहाँ पैसाको लेनदेन हुँदैन।